तपाईँको मैले के खाइदिएको छु?
के गाइदिन्छ?
होइन, भन्नुहोस्, जनता जान्न चाहन्छ, बताउनुहोस्।
तपाईँको मैले एक छाक भात खाएको छु।
एकजनाको नाम रोज्नुहोस्, तिनजनामा।
तपाईँले मलाई एक छाक घरमा भात खुवाउनु भएको छ?
भात
होइन, म खुवाउँछु।
तपाईँले भने मान्नुलाई बाउले भने मानिनँ म।
म खुवाउँछु।
म बाउले भने नमान्ने मान्छे। तपाईँले भने कसरी मान्ने?
हुन्छ हो नि हो। ल दह्रो डायलग आयो।
त्यसो भए सन्तोष पन्त, हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको मनपर्छ?
तपाईँले पक्कै यसले भन्दै भन्छ भनेर सोधिरहनु भएको छ।
भन्नुहोस्।
यसले चाहिँ भन्छ है भनेर सोधिरहनु भएको होला होइन? नराम्रो फ्लप गर्नुभयो। कहाँ म भन्छु
नरम। Hello guys, welcome back. It's me Jiten and you guys are watching your own YouTube channel guys, right? So आज तपाईहरुको सामु चाहिँ मैले एकदमै कमेडी सिनहरु हैन, हेर्ने बित्तिकै हाँस उठ्ने खालका सिन दृश्यहरु चाहिँ तपाईहरुको सामु चाहिँ म आज रियाक्ट गर्न गइरहेको छु। जुन दृश्यहरु रहेका छन् तपाईहरुकै आफ्नै मनपर्ने नेपालको एकदमै वरिष्ठ पत्रकार मेमेसका धनी ऋषि धमलाजीको चाहिँ आज मैले केही मेमेहरू रियाक्ट गर्ने गइरहेको छु। सो गाइस, कुनै पनि यहाँ फाल्तु कुराहरू नगरिकन हैन डाइरेक्ट भिडियो सुरु गरौँ है त।
केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवामध्ये तपाईँलाई को मनपर्छ?
ओली प्रचण्ड
कतिचोटि भन्नु
ठ्याक्क भन्नुहोस्, तिनजनामा एउटाको नाम लिनु पर्यो।
ए तपाईँको मैले के खाइदिएको छु?
के गाइदिन्छ?
होइन, भन्नुहोस्, जनता जान्न चाहन्छ, बताउनुहोस्।
तपाईँको मैले एक छाक भात खाएको छु।
एकजनाको नाम रोज्नुहोस्, तिनजनामा।
तपाईँले मलाई एक छाक घरमा भात खुवाउनु भएको छ?
भात
होइन, म खुवाउँछु।
तपाईँले भने मान्नुलाई बाउले भने मानिनँ म।
म खुवाउँछु।
म बाउले भने नमान्ने मान्छे। तपाईँले भने कसरी मान्ने?
ल दह्रो डायलग आयो है, दह्रो डायलग आयो। बाउले भने नमान्ने मान्छे म, तपाईँले जाबले भने म कसरी भन्ने अरे।
तपाईँले त बाध्यता
होइन, आज बताउनु पर्छ तपाईँले।
कडा कडा कडा।
किन बताउनु? मैले अहिले बताउनु ल, बताउनु के गर्नु?
ल बताउनु अरे।
सुन्नुहुन्छ? ल ल ल, पुलिस बोलाउनुहोस् ल।
त्यसो भए
पुलिस बोलाउनु।
राजेश हमाल, भुवन केसी र शिव श्रेष्ठमध्ये को मनपर्छ? तिनजना एकजना भन्नुहोस् कलाकारको नाम।
पास।
पास।
के गर्नु त तिमी?
करिश्मा मानन्धर, पूजा शर्मा र रेखा थापा को मनपर्छ?
पास।
किन पास?
किन यो अनाज? तपाईँको पो त कार्यक्रम, तपाईँको कार्यक्रम
तिनजना एकजनाको नाम भन्नु तपाईँलाई के गाह्रो भयो?
भगवान
हिट हुन्छ, मेरो त रिसिभी रहन्छ।
होइन, बताइदिनुहोस् आज।
हो न पनि हो, हिट हुन्छ, मेरो चाहिँ रेसिपी हुन्छ, हो नि हो।
तपाईँको कार्यक्रम चाहिँ हिट हुन्छ, मेरो रिसिभी रहन्छ।
त्यसो भए सन्तोष पन्त, हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको मनपर्छ?
तपाईँले पक्कै यसले भन्दै भन्छ भनेर सोधिरहनु भएको छ।
भन्नुहोस्।
यसले चाहिँ भन्छ है भनेर सोधिरहनु भएको होला होइन? नराम्रो फ्लप गर्नुभयो। कहाँ म भन्छु
नरम
तपाईँलाई मनपर्ने मदन कृष्ण श्रेष्ठ कि हरिवंश आचार्य?
दुइटै
दुइटै।
भुवन केसी कि शिव श्रेष्ठ?
सक्नुहुन्न तपाईँले, म भन्दै भन्दिनँ, भन्दै भन्दिनँ, कहाँ भन्छ त्यसो, भन्दै भन्दिनँ नि,
भन्नुहोस् न। करिश्मा मानन्धर कि मिथिला शर्मा?
ल कडा कडा रहेछन् के भन्छ।
भन्दै भन्दिनँ। यही पनि उतातिर सोध्ने होला फेरि होइन?
तपाईँलाई चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह र महेन्द्रमा को मनपर्छ? राजा महेन्द्रमा।
के मनपर्छ भने के पर्छ के मन
के मनपर्छ भन्नु, के मन नपर्छ।
ठ्याक्कै।
बाउ छोरा होइन।
हजुर,
मलाई जो सबै यो पृथ्वीमा भएका सम्पूर्ण प्राणी मनपर्छ।
रामवरण यादव र विद्यादेवी भण्डारीमा को मनपर्छ?
दुइटै मनपर्छ।
दुइटै मनपर्छ।
गगन थापा र योगेश भट्टराईमा को मनपर्छ?
त्यो दुइटै मनपर्छ।
गयो गयो गयो, फ्लप खायो। लाइफमा पहिलोचोटि होला होइन अब धमला सरको
दुइटै मनपर्छ।
आज जिन्दगीमा पहिलो पटक कार्यक्रममा फ्लप,
चाहिँ फ्लप खायो।
सुदन किराँती।
दुइटै मनपर्छ।
ठ्याक्क भन्नुहोस्, मैले नाम भनेको छैन।
मैले थाहा पाइसकेँ, दुइटै
पहिलो पटक तपाईँ हार खाएको तर स्वीकार्नु तपाईँले काम समातेर तपाईँले
रेखा शर्मा र सुदन किराँतीमा को मनपर्छ? ठ्याक्क भन्नु।
दुइटै मनपर्छ।
तपाईँको प्रश्नको जवाब नदिने कलाकारहरूमा हामी दुईजना पऱ्यौँ।
होइन, तपाईँहरूले छ नि आफ्नो कुरा आफै भन्नुहोस् क्या। कलाकारहरूले कलाकारलाई मन नपराएर कसलाई मन पराउनु?
सबै मन पर्, ल कसले हामीले मन पराएको छैन भनेको छ र
त्यही त, सबैलाई मन पराउँछु भन्दै
तर नाम भन्नुहोस् न तपाईँहरू।
मान्छे कलाकार मात्रै होइन, सबै प्राणीहरू मनपर्छ।
अनि उहाँले सबैलाई भन्नुभयो,
यो पृथ्वीमा सबैको भूमिका उत्तिकै छ कि आफ्नो ठाउँमा, त्यस कारणले सबै मनपर्छ, यसमा छान्ने ठाउँै छैन।
उत्तिकै छ
गयो गयो
तपाईँलाई प्रदीप खड्का र अनमोल केसीमा को मनपर्छ हिरोमा?
दुइटै
दुइटै।
एकजनाको नाम भन्नुहोस् न।
एकजना आउनु मिल्दैन त्यो राग
किन मिल्दैन?
हामी पुरै दुईजना मन पराउने खालको हो कि।
हामी दुईजना मन पर
त्यसो भए ठ्याक्कै आजको दिनमा जनता जान्न चाहन्छन्, बालेन शाह र रवि लामिछानेमा तपाईँलाई को मनपर्छ?
ठ्याक्कै फेरि
एकजनाको नाम भन्नुहोस्।
दुइटै नयाँ हुन्, जल्दो बल्दो छन्, केही गर्न खोजिरहेछन्, जनताको प्रिय बनिरहेछन्, दुइटै राम्रो छ।
जल्दो बल्दो प्रिय भनिरहेको छ नि दुइटै
दिपकराज गिरी र दिवसी निरौलामा को मनपर्छ?
दुइटै यिनीहरूलाई एउटा मात्रै
दुइटै।
होइन, भन्नुहोस् न, दुईजना एकजनाको नाम भन्नुहोस्।
एउटा मात्रै भनिदियो भने के हुन्छ होला भन त त्यो? एउटा मात्रै भनिदियो भने के हुन्छ होला? दुइटै क्या राम्रो जोडी हो।
क्या राम्रो जोडी छ।
नारायण श्रेष्ठ र पूर्णबहादुर खड्कामा को मनपर्छ?
दुइटै
दुइटै।
सो गाइज, आजको भिडियो यति नै थियो होइन। यदि तपाईँहरू पनि पक्कै पनि हाँस्नु भएको छ भने पक्कै पनि हाम्रो यो भिडियोलाई लाइक एन्ड सेयर पनि गर्नु होला अरू साथीहरू समक्ष होइन। सो उहाँहरू पनि एकछिन हाँसुन् र इन्जोय गर्ने। यो भिडियोमा कसैलाई पनि अब कुनै पनि हेट पुर्याउनुको लागि होइन कि बस इन्टरटेनमेन्ट पर्पजको लागि मात्र बनाइएको थियो। सो कसैलाई पनि हेट नगर्नु होला भन्दै हाम्रो यो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया जसोको तसो तल कमेन्ट बक्समा लेख्न नभुल्नु होला भन्दै आजको लागि गाइज यति नै। नेक्स्ट भिडियो फेरि डेफिनेटली भेट्ने गर्दै जय देश जय Nepal, take care and good bye.